टिम सिद्धार्थ कालो कालो सेतो जर्सीमा छ। टिम नवयुग युथ क्लब पोखरी सङ्खुवासभा। पहिला नवयुगका खेलाडीले पेनल्टी प्रहार गर्नेछन्। नवयुगका जर्सी नम्बर 5 अगाडि बढेका छन्। जर्सी नम्बर 5 का खेलाडी हुन् मन्जिल छेत्री। जर्सी नम्बर 5 मन्जिल छेत्री। मन्जिल छेत्रीले सिधै गोल गरे। उनले त्यति पावरफुल पेनाल्टी प्रहार गरेनन्, तर उनले आफ्नो टेक्निक प्रयोग गरे। जर्सी नम्बर 5 का मन्जिल छेत्रीले गोल गरेका छन्। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 8 का खेलाडी सञ्जीव श्रेष्ठ। सञ्जीव श्रेष्ठले गोल गर्न सक्छन् या सक्दैनन्? सञ्जीव श्रेष्ठ छन् त्यहाँ, पेनाल्टीको लागि एकदम तयार। उनले प्रहार त गरे तर बचाउ गरेको छ। नवयुगलाई एडभान्टेज। जर्सी नम्बर 8 का खेलाडी सञ्जीव श्रेष्ठ पेनाल्टीमा चुके। अब भने जर्सी नम्बर 6 का खेलाडीले प्रहार गर्नेछन्। जर्सी नम्बर 6 का खेलाडी हुन् अमित गजमेर, तयारी अवस्थामा छन्। त्यसै गरी सन्तोष दनुवार गोलकिपर पनि तयारी छन्। यो पनि रोकिएको छ। खेल निकै रोचक भइरहेको छ। अमित गजमेर चुके। सन्तोष दनुवारले आफ्नो हिरोइजम देखाएका छन् सही समयमा। अब भने नवयुगबाट 2 प्रहारमा 1 गोल 1 सेभ भएको छ। यो सिद्धार्थको लागि दोस्रो प्रहार। जर्सी नम्बर 7 सुरेन्द्र राई, तर बचाउ गरे सोनाम राईले, गोलकिपर सोनाम। उनले पनि आफ्नो हिरोइजम देखाएका छन्। टिमलाई आवश्यक परेको समयमा उनले 2 सेभ गरेका छन् ब्याक टु ब्याक। नाम याद गर्नुहोला, सोनाम राई नवयुगका गोलकिपर। जर्सी नम्बर 11 जानेछन् पेनल्टी प्रहारको लागि। जर्सी नम्बर 11 हुन् नवयुगका खेलाडी मिक्सन दास। मिक्सन दास भर्सेस सन्तोष दनुवार। उनले रोक्छन् या रोक्दैनन्? मिक्सन छन् यति बेला तयारी अवस्थामा। मिक्सन सिधै गोल गरे, इजी गोल। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 15 पेनल्टी प्रहारको लागि गएका छन्। जर्सी नम्बर 15 का खेलाडी हुन् सरोज श्रेष्ठ। सरोज श्रेष्ठ तयारी छन् भने सोनाम पनि तयारी छन्। यो सिधै गोल भयो, कुनै पनि अवसर भएन सोनामको लागि। नभएको लागि अब भने 7 नम्बरका खेलाडी क्याप्टेन मिसाइल तामाङ, उनी क्याप्टेन हुन्।
आफ्नो टिमलाई लिड गरिरहेका छन्। Jersey number 7 Missile Tamang versus Santosh Danuwar. Missile Tamang यो सहजै गोल। सन्तोष दनुवारले गेस त गरेका थिए तर सेभ भने गर्न सकेनन्। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 14 अङ्कित लिम्बू पेनल्टी प्रहारका लागि अघि बढेका छन्। अङ्कित लिम्बू भर्सेस सोनाम राई। गोलकिपर हुन् सोनाम राई। अङ्कित लिम्बू उनले सिधै गोल गरिदिए, राम्रो गोल। चार चारवटा प्रहार हुँदाखेरि नवयुगको 3 गोल रहेको छ भने सिद्धार्थको 2 गोल। अहिले जर्सी नम्बर 10 नवयुगको तर्फबाट उनी हुन् आदेश राई। आदेश भर्सेस सन्तोष, तर बाहिरिएको छ। सिद्धार्थको लागि एडभान्टेज। जर्सी नम्बर 10 आदेशले गल्ती गरे। जर्सी नम्बर 10 सिद्धार्थको लागि उनी हुन् रूपेश माझी, खेलको गोल स्कोरर पनि हुन्। र यो सेभसँगै नवयुग युथ क्लब विजय भएको छ। जर्सी नम्बर 10 रूपेश माझी गोल गर्न चुके। टाइब्रेकरमा 3-2 ले पराजित गरेको छ नवयुग युथ क्लबले। सिद्धार्थ भने केही निराश। यति बेला हामी मैदानमा देख्न सक्छौँ नवयुग युथका खेलाडी तथा समर्थकहरू सेलिब्रेसन गर्दै, तर सिद्धार्थ भने केही निराश। टाइब्रेकरमा हार बेहोरेको छ। यो खेलको हिरो हुन् गोलकिपर सोनाम राई। उनले 3वटा सेभ गरे। उनले आफ्नो टिमलाई च्याम्पियन बनाएका छन्। नाम याद गर्नुहोला, सोनाम राई गोलकिपर नवयुगका।